हामी चियाबारीमा खटेर हेर्नुहोस्, 8 घन्टा खट्छौँ दुःख गरेर, होइन? बारुला बिछीहरूले चिल्छ, कमिलाले चिल्छ, के केले चिल्छ, होइन? हावा पानी हुन्डी, अस्ति एक हप्ता हेर्नु त पानी आयो, हावा हुन्डी कस्तो, त्यस्तो पनि नभनी गएको। त्यसरी तपाईँहरू त्यो दुःखको फल चाहिँ ग्रेजुटी बसेर खासमा चाहिँ हामीले 45 दिनमा पाउनुपर्ने, बसेको 45 दिनमा। अब 45 दिनमा त दिँदैन लेबर रेट अनुसार। यसले गर्दाखेरि चाहिँ हाम्रो कमानमा चाहिँ दिनै सक्दैन कम्पनीहरूले, म्यानेजरहरूले खेल्छ कम्पनीलाई। कम्पनीलाई कति थाहा पनि छैन होला, म्यानेजरले पनि प्रमोसनको लागि खेल्छ नि त, भनिदेऊला भन्नु भन्दै भन्दैन। अब एउटा कामदारीलाई खटाउँछ, ड्राइभरलाई होस्, यो काम गर भनेर 5 बजी बोलाउँछ, तपाईँको बढाइदिन्छु बढाइदिन्छु भनिदिएको छु कम्पनीलाई भन्छ, एक वर्ष जाँदा पनि गरिदिँदैन। त्यसले गर्दा उनीहरूले कम्पनीले हेर्न म्यानेजरहरूले आफै रिजाइन गराउनेलाई चाहिँ ग्रेजुटी दिन्छ 50%। तपाईँको 1 लाख आउनु छ भने 50% दिन्छ, 50% कम्पनी र म्यानेजरले खाइदिन्छ। यस्तो गरेर हाम्रो लेबर घटाउँदैछ, ऐकर बेसी मान्छे घटाउँदैन। अब 335 जना छ हाम्रो टिङलिङमा, होइन? अहिले 300 जना कहाँ 200 पनि पुग्दैन, कसरी काम गर्नु? राख्नु चाहिँ उनीहरूले जबरजस्ती राख्छ, दिनु मान्दैन। अन्त यो अहिले उनीहरूले जसरी रिटायर राखेको छ होइन अहिले कागज दिएर, अब त्यसलाई त्यो 45 दिनभित्रमा दिनुपर्ने, दिँदैन, दिएकै छैन। कतिजना 3 वर्ष 4 वर्ष भइसक्यो बसेको, अहिलेसम्म दिएको छैन। त्यो दियो भने त हेर्नु कति समस्या समाधानहरू हुन्छ। अहिले खोजिदिने कोही छैन, हेर्नुहोस् है, सुन्नु, खोजिदिने कोही छैन। हामीले विचार गऱ्यौँ दुईजनाले, यता गर्दा पनि खोजिदिने केही छैन। अन्त अस्ति पुटुङमा गयौँ, यस्तै लन्ठा थियो, गएर हामी दुईजना पनि गयौँ है, रोनित पनि गयो, एक बोकेटहरू आयो, सुस्मिता र रिमिता। त्यो सुस्मिता र रिमिताले पुटुङको केसमा चाहिँ पिएफमा चाहिँ नहालिदिएर उनीहरूले केस कम्पनीलाई हालिदियो हाइकोर्टमा। हाइकोर्टमा हाल्दा चाहिँ केस गर्दा चाहिँ 2 करोड पनि कतिलाई समथिङ हालिदिएछ, हाल्यो पिएफमा त, तर मान्छेको एकाउन्टमा चाहिँ पसेको छैन। नपस्दाखेरि चाहिँ अस्ति मिटिङ भयो, हामीले बोलाएर त्यहाँ मिटिङ गरेर त्यहाँको पिएफको मान्छे बोलाएर बडा साहबले मिलाउने पक्ष भयो 15 दिनमा। अन्त अर्को ठाउँको मात्रै हामीले किन काम गर्नु भने दुईजना हाम्रो घर सल्लाह गरेर हाम्रो पनि 3 डिभिजनको गरौँ न हौ, हाम्रै मान्छे त हो, हामीलाई चाहिने मान्छे है हरेक कुरोमा भनेर यो चासो चाहिँ दुई भाइले गरेको। अन्त यो चाहिँ सबै गरेर हामी म्यानेजरसँग नबस्ने सिधै कुरो। म्यानेजरले त भरै हुन्छ, अगस्तमा भइहाल्छ, त्यहाँदेखि अगस्त आयो भने क्या सेप्टेम्बरमा हुन्छ भन्छ, सेप्टेम्बरमा भने डिसेम्बरमा भन्छ। सायद तपाईँहरूलाई सोद्धा पनि त्यसै भनेको होला सायद, है सोध्नुभयो होला कतिजना बिचराहरूलाई होइन, यो महिना भइहाल्छ लास्टमा भन्यो होला कतिजनालाई। हो त्यसरी ढाड्दै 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 लगेर चाहिँ हुँदैन भनेर सही छाप उठाउँ गरेर बडा साहब ए कम्पनीलाई यहाँ बोलाउँ, बोलाएर ग्रेजुटीको फाइनल गरौँ, जे पर्ला पर्ला। अन्त सही उठाउन त प्रमाण चाहियो नि त, फेरि प्रमाण बेगर त हामी बोल्नु सक्दैनौँ। र त तपाईँहरूको रिटायरमेन्टको डेट, फोन नम्बर र सही र नाम लेखौँ न त 3 डिभिजनको भनेर यो बनाएको हामीले दुई भाइ चाहिँ यो गरेर चाहिँ हामी कम्पनीलाई यो प्रमाण चाहियो नि त, कहिले रिटायर बसेको भने प्रमाण बेगर त केही पनि हुँदैन। त्यो भएर चाहिँ कहाँ मिटिङ गरौँ भन्दा उहाँले सिङ्गुली 3 डिभिजनको सेन्टर पर्छ, गार्डन पनि हो भनेर यहाँ राखेको, अन्त तपाईँहरूलाई बोलाएको। अन्त यो गरेर चाहिँ हामी कम्पनीलाई बोलाउँछौँ। कम्पनीलाई बोलाएपछि चाहिँ हाम्रो एक बोकेटहरू आउँछ, सिलगढी र खरसाङको एक बोकेटहरू पनि आउँछ, उहाँहरूले पनि बोलाउँछ। अन्त गरेन उसले सकेन भने चाहिँ ठिक छ, मान्यो भने पनि एकैचोटि दिनु सकेन अरे है भनाइ। अब 300 जना मान्छे छ अरे ग्रेजुटी पाउनु, 100 गरेर 3 महिनामा सक्दियो भने त त्यो मान्छु होइन, ग्रुप बनाएर 3 किस्ती गरेर दिइहाल्यो भने, तर लिखितमा मुखले दिन्छु भनेर होइन, हामीलाई रिटर्नमा दिनु पर्यो होइन। कम्पनीलाई एकैचोटि दिनु सक्दिनँ, बोनसको छेउ आयो भन्यो भने चाहिँ त्यो चाहिँ कुन किस्तीले हिसाबले दिनुहुन्छ त्यो लिखितमा दिनुहोस्। अन्त यसको लागि चाहिँ तपाईँहरूलाई हामीलाई के ग्रेजुटी बस्नेहरूले साथ दिनु पऱ्यो नि, हामी मात्रै बोलेर त हुँदैन, तपाईँहरूकै लागि हो, तपाईँहरूले साथ दिनु पऱ्यो त हाम्रो पनि बोल्ने आँट आउँछ होइन।
अब हामी जति पनि रिटायर बस्ने मान्छे छ, हामीले उहाँहरूलाई सहयोग गर्नुपर्छ। केबाट हुन्छ? हामीले बोलेर हुन्छ कि कुनै कतैबाट हामीले गरेको हुन्छ, नत्र उहाँहरूको खर्चमा यो सब गर्नु सक्दैन।
हजुर,
सिधै कुरा उहाँलाई हामीले तन मन धन के हुन्छ उहाँहरूलाई हामीले जुटाउनुपर्छ र हाम्रो पाउने अधिकार हामी पाउँछौँ।
तपाईँहरूको विचार अब हेर्नुहोस्। कम्पनीलाई केस हालेपछि मामुली हुँदैन, हामीले डिएमलाई एक कपी दिनुपर्छ, एक कपी एलसीलाई दिनुपर्छ, एक कपी तल सिलगढी डाकापुर जेएलसीलाई दिनु पर्यो, एक कपी सुप्रिम कोर्ट दिनु पर्यो वन्दना राईलाई हो दिनुभयो, या रिमिता वन्दना राई चाहिँ जलपाइगुडी खरसाङ कहाँ दिनु पर्यो। त्यो दिँदा खर्चै लाग्छ।
होइन, दिएपछि केस लाग्छ, केस लागेपछि कम्पनीले दिनु कर लाग्छ। त्यो चाहिँ हामीले पहल गरेको हो। अब तपाईँहरूको विचारमा के छ? तपाईँहरूको सहयोग चाहिन्छ जरुरी। तपाईँको सहयोग बेगर त हामी चाहिँ सक्दैनौँ नि त, हामी दुईजना मात्रै, हाम्रो मात्रै इन्ट्रेस्टले त हुँदैन। जसले पाउने मान्छेले चाहिँ है, हकदारी मान्छेले चाहिँ पूर्ण समर्थन हामीलाई साथ दियो भने चाहिँ हामी अगाडि बढ्नु सक्छौँ। जे कुरोमा पनि तपाईँको घर परिवारमा हेर्नुहोस् न, आमा र बाउले छोराछोरीलाई मद्दत गर्ने त्यो घर बनिन्छ र? आमा र बाउले मात्रै सक्दैन नि त, छोराछोरीले पनि अलिकति मद्दत गर्नुपर्यो हरेक कुरोमा। अब घरै बनाउनु पर्यो भने छोराले ढुङ्गा बोक्नु पर्यो, छोरीले पानी बोक्नु पर्यो। ढुङ्गै नबोके पनि पानी बेगर घर हुँदैन, ढुङ्गा बेगर हुँदैन, के के हो त्यस्तो मद्दत हुनु पर्यो। आमाले भनेको मान्नु पर्यो, बाबुले भनेको मान्नु पर्यो, अनि हौ घर त्यो चल्छ त। बाबु र आमा मात्रै भएर छोराछोरी डङ्गल डङ्गल डुलेर फोन मात्रै गरेर कहाँबाट उन्नति हुन्छ, घर चल्छ? त्यस्तै हो यो पनि। तपाईँहरूले साथ दियो भने चाहिँ हाम्रो बल पुग्छ, हामी जहाँ पनि जानु सक्छौँ, जहीँ पनि जानु सक्छौँ। पोहोर हेर्नुहोस्, यही कुरामा सिलसिला पोहोर उहाँ हामी चाहिँ गाडीको गाडी चाहिँ सायद कति तपाईँहरू पनि जानुभयो होला पिकअपमा, दागापुरमा बोनसको टाइममा राति 12 बजीसम्म पार्टीको युनियनहरू 12%बाट फुत्तै निस्क्यो, सकेन। तर हामी यो चिया सुरक्षा समितिबाट चाहिँ बसेर चाहिँ आँगनमा रैँफडा लगाइकन जुलुस लाएर चाहिँ भोलिदेखि स्ट्राइक गर्छु भन्दा पास भयो त अन्त। सबभन्दा ठुलो साथै त हो, साथ हो। हामीलाई साथ दियो, हामीले कराउनु छोड्यौँ, पिकअपको पिकअप गइदियो, 19% भए पनि त पास भयो। त्यसरी तपाईँहरूको साथ हामीलाई चाहिन्छ। घरमा बसेर म मेरो पठाइदेऊ ल कागज, त्यो चाहिँ हुँदैन।